यो हो देउराली मुगलिन पोखरा सडक खण्ड अन्तर्गत डुम्रे कटे लगतै यो देउराली र यहाँ निकै ठुल्ठुला पहराहरू छन्। पहरा कटान गर्ने क्रममा पहरा सडकमा खसेपछि हटाउने क्रम जारी छ र यहाँ भने जाम लागेको छ। आवाज दुवैतर्फ ठप्प छ। यसरी म तपाईँलाई देखाउँदैछु। यो दमौली बजारको ठ्याक्कै पूर्व साइडमा बलेरो र स्कुटी ठोकिएको छ र जुन यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ आजको यो दुर्घटना हो।
मान्छेलाई केही भएन?
केही नै भएन।
ए।
त्यो चलाउने मान्छे रात जस्तो लाग्यो।
अँ। ए।
यहाँ त ड्याङ्गै त्यहाँ हान्ने भन्छ क्या ऊ। त्यो कालो भलकामा।
अँ।
नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म मुगलिन पोखरा सडक खण्डको यात्रा गर्ने क्रममा डुम्रेबाट निकै पश्चिमतर्फ आइसकेपछि यो देउराली आइपुग्दा यहाँ जाम लागेको स्थिति तपाईँले देख्न सक्नुहुन्छ। अगाडिपट्टि म हेर्दैछु, नजिक नजिक जाने कोसिस गर्दैछु, जहाँ यो पहरा कटान गरेर पहरा सडकमा खसिसकेपछि हटाउने क्रम जारी छ र जसले गर्दाखेरि सडक अवरुद्ध बनेको छ, जाम लागेको छ दुवै साइडमा र म नजिक जाँदैछु। र यसरी आज म यो सडकमा यात्रा गर्दै गर्दा खास गरी देउरालीबाट नै म यो भिडियो देखाउने प्रयास गरिरहेको छु। दमौलीसम्मको दृश्य देखाउने प्रयास आज म गर्दैछु र अहिले भने देउरालीमा पुगिसकेपछि यो दृश्य मैले देख्दैछु। अब भने यसरी यहाँनिर चाहिँ यसरी जान रोक लगाइएको छ अगाडि, यसरी तपाईँले देख्न सक्नुहुन्छ। र अलि अगाडि चाहिँ पहरा चाहिँ हटाउने क्रम जारी रहेको छ र सँगै माथि चाहिँ पहरा काटिरहेको अवस्था हो। र खास गरी यो देउरालीमा निकै ठुल्ठुला पहराहरू छन् र जुन निकै समयदेखि नै यो काट्ने क्रम जारी रहेको छ र आज भने यसरी यो काट्दैछ र अवरुद्ध बनेको छ। र आज मात्रै नभइकन पहिला पहिला पनि यसरी चाहिँ जाम बराबर यो भइराख्ने ठाउँ हो। र अहिले म तपाईँलाई यहाँको दृश्य देखाउँदैछु जुन मुगलिन पोखरा सडक खण्ड यति बेला विस्तार हुने क्रममा जुन 4 लेनको विस्तार हुँदैछ, धेरै ठाउँमा पिच बनिसकेको छ भने यो देउरालीको पूर्व र पश्चिम साइडमा पिच बनिसकेको छ भने अहिले यो ठाउँमा चाहिँ यो पहराले गर्दाखेरि चाहिँ अहिले बन्न सकेको छैन र जुन यो पहरा कटान गरिसकेपछि मात्र यहाँ पिच बन्नेछ।
यो माथि
तर अहिले भने यो जामको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। म यो दृश्य तपाईँलाई देखाइरहेको छु।
जाम लाग्यो, भर्खरै जाम लाग्यो। ए चिप्लो छ है, चिप्लो छ। ओहो, यहाँ त डेन्जरै छ। ए ल। ओइ ओइ ओइ, गाडीको लाम।
यहाँ चाहिँ दमौलीको ठ्याक्कै बस पार्किङलाई एक्सिडेन्ट भएको रहेछ हो। हानेछ गाडीले। राइट।
ओ मै जानुपर्ने भएर चाहिँ पहिले भन्नु पर्दैन।
मान्छेलाई त केही भएन नि है सर?
यस्तो देखियो अनि एकछिन यसो बस।
मान्छेलाई केही भएन?
केही नै भएन।
ए
त्यो चलाउने मान्छे राम्रो जस्तो लाग्यो।
अँ
यहाँ त गएर ड्याङ्गै त्यहाँ हान्ने भन्छ क्या ऊ। त्यो कालो भएको ठाउँमा यसरी आयो, उतातिर आयो।
ए